फेरि ओइजु मान्छेको पानी यतिको उखेल्नु सहिलो, ए यता उखेलिदिनु पर्दछ। यहीँनिर लडाइदिनु पर्छ। यो को हुनु आँट्यो मकै त हेर न। यो के गर्ने?
त्यो छोडिदिनु।
छिपेको छ। यो चाहिँ पछि सारेको बिरुवा है, उखेलौँला पछि उखेल भन्दा। कान्छा त्यता पसेर भएको छ कस्तो छ। उता भएको छ भने चाहिँ अहिले मुस्किलले राख्दा अहिले ढाड खस्काइदिन्छु नि। आँखामा कमिला पसेको। ल बोडी पनि छ। राखेर जबरजस्ती पार्दो रहेछ, तर लाई त्यत्रो हानेर पनि खै। हामी चाहिँ दिँदैन होला। त्यो जोगाउनु खोज्छ। मरे मरे।
केही त्यही खालको छ त।
ओरा मिलेकै तिरो कमाइदिए तिरो मरेको छ त।
हो नि।
ओरा फेरि
यही कचियाहरूलाई दाँत काटेर ल्याउँदा हुन्छ त अनि।
के हो गर्ने त ऊ पर शुक्रबार मैले कामी त देखेको थियो।
होइन, अनि यतै कामी पाउँछ त अनि।
दाँत काट्नु बेर त ठाउँ आफूले हुन्छ वरपर दिनेले उफ्रिदिएको छ कि यो छोड्नु हो न यो छोड्नु छैन न उ गर्नु
त्यता अहिले काट्दो बाटोमा छ त गाउँ।
ए
तर बनाउँछ बनाउँदैन है, दाँत त काट्छ काट्दैन तिनीहरूको।
लु
माथि अनि
यो गाबा सबै निकालिदिनु पर्ने। टाउको गोबरले लाग्छ बनाउँछ
भनेकोलाई काम।
यसलाई पनि जरा गेडै क्या पाप परिदिनु थाल्यो। यहाँ गाडीमा मुसाहरू पनि पस्छ कि भनेर
एक बारी मकै त।
एक बारी मकै दुई जुत्ता हुन्छ होला। किलो निकाल्दा एउटा किलो बुन्ने भनेको खै।
आँपले त लगभग 2-3 महिना त धान्नै रहेछ नेपाली आँपले पनि बजारकोमा।
एक बारी मकै एक ठाँक्रो भयो हैन सन्धि भाइ?
चार कोठा चाहिँ हुन्छ होला।
यता तरकारी खेती एक बारी ठाँक्रै ठाँक्रोमा छ।
कता राखेका छले भाटाहरू कहाँ राखेको? एउटा ठिक्कको भाटा लिएर यहाँ गाडी ल्याउनु साइला।
हजुर, किन निकाल्नु अथवा छ होला त अनि।
सक्यो होला, अस्ति 5-6 पान्ना ल्याएँ।
अहिले ननिकाल्नु।
ए हेर न टेकेर भाँचिदिएको।
भाँचिएर केही हुँदैन, अरू आइहाल्छ नि फेरि ठिक छ। लु जाउँ जाउँ अब जाउँ।
100 जुत्ता भयो।
अँ ठ्याक्कै चार भित्ता। लु त्यो तिनजना मकै लिएर आउनु।